आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ तयारी गर्ने साथीहरूको लागि चाहिँ लिखित परीक्षामा चाहिँ कस्ता कस्ता प्रश्नहरू आउँछन् त्यो सम्बन्धी चाहिँ आजको यो भिडियोमा चाहिँ मोडेल क्वेसनहरू चाहिँ लिएर आइसकेको छु साथीहरू। तपाईँको चाहिँ लिखित परीक्षामा चाहिँ यिनै प्रश्नहरू चाहिँ लगभग आउने सम्भावना एकदमै बढी हुन्छ। कस्ता प्रश्नहरू आउनेछन् ती सम्पूर्ण डिटेल रूपमा चाहिँ जानकारी चाहिँ दिने नै छु साथीहरू। डिटेल रूपमा चाहिँ बुझ्नको लागि चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर हेर्न सक्नुहुनेछ साथीहरू। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, सबैभन्दा पहिला चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेपाली सेना सैन्य पदको लिखित तयारी रहेको छ। दररोज लिखित तयारी गर्नेछौँ हामी चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 1 मा भनेको छ नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। अप्सन क मा देख्न सक्नुहुन्छ गृह मन्त्रालय, अप्सन ख मा देख्न सक्नुहुन्छ रक्षा मन्त्रालय, ग मा देख्न सक्नुहुन्छ कानुन मन्त्रालय र अप्सन घ मा देख्न सक्नुहुन्छ अर्थ मन्त्रालय भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख रक्षा मन्त्रालय अन्तर्गत चाहिँ नेपाली सेना चाहिँ पर्दछ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 2 नम्बरमा रहेको छ नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ भनेको छ। अप्सन क मा रहेको छ प्रधान सेनापति, त्यस्तै अप्सन ख मा रहेको छ रक्षा मन्त्री, ग मा रहेको छ उपराष्ट्रपति र घ मा रहेको छ राष्ट्रपति भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ राष्ट्रपति चाहिँ नेपाली सेनाको चाहिँ परमाधिपति हुने चाहिँ व्यवस्था रहेको छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 3 नम्बरमा रहेको छ नेपाली सेनामा संगठन प्रमुख को रहेको हुन्छ भनेको छ। अप्सन क मा देख्न सक्नुहुन्छ प्रधानमन्त्री, त्यस्तै अप्सन ख मा रहेको छ रक्षा मन्त्री, त्यस्तै अप्सन ग मा रहेको छ राष्ट्रपति र अप्सन घ मा देख्न सक्नुहुन्छ प्रधान सेनापति भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ प्रधान सेनापति चाहिँ नेपाली सेनाको चाहिँ संगठनको चाहिँ प्रमुख चाहिँ प्रधान सेनापति रहन्छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 4 नम्बरमा रहेको छ। प्रश्न नम्बर 4 मा भनेको छ नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। अप्सन क मा नक्साल काठमाडौँ, त्यस्तै अप्सन ख मा भद्रकाली काठमाडौँ, अप्सन ग मा हलचोक काठमाडौँ र घ मा चाहिँ सिंहदरबार काठमाडौँ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ अप्सन ख भद्रकाली काठमाडौँमा चाहिँ नेपाली सेनाको चाहिँ प्रधान कार्यालय रहेको छ साथीहरू भद्रकाली काठमाडौँमा। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 5 नम्बरमा भनेको छ सेनाको नाम साई नेपाली सेना कहिलेदेखि राखिएको थियो भनेको छ। अप्सन कमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2028, त्यस्तै अप्सन खमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2032, त्यस्तै अप्सन गमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2047, त्यस्तै अप्सन घमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख विक्रम सम्वत 2032 सालबाट चाहिँ सेनालाई चाहिँ साई नेपाली सेनामा चाहिँ नामाकरण गरिएको थियो। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 6 को रहेको छ। प्रश्न नम्बर 6 मा भनेको छ हाल नेपाली सेनाका वर्तमान प्रधान सेनापति को रहेका छन् भनेको छ। तपाईँ झुकिन सक्नुहुन्छ यसको उत्तरमा चाहिँ अप्सन क मा रहेको छ देख्न सक्नुहुन्छ पूर्णचन्द्र थापा, त्यस्तै अप्सन खमा प्रभुराम शर्मा, अप्सन ग मा चाहिँ रोतमान कटवाल र अप्सन घ मा देख्न सक्नुहुन्छ प्रभुराम थापा भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख प्रभुराम शर्मा चाहिँ अहिले चाहिँ हाल नेपाली सेनाका चाहिँ प्रधान सेनापति हुनुहुन्छ। जस्तो यहाँ चाहिँ प्रभुराम थापा पनि भनेको छ, तपाईँ झुकिन सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँ चाहिँ पहिला चाहिँ प्रश्न चाहिँ र प्रश्नको चाहिँ अप्सनहरू चाहिँ राम्रोसँग हेर्न सक्नुहुनेछ। त्यसपछि जुन राइट हो त्यसैलाई चाहिँ तपाईँ चाहिँ टिक लगाउनु पर्ने हुन्छ। हाल चाहिँ प्रभुराम शर्मा चाहिँ नेपाली सेनाका चाहिँ प्रधान सेनापति हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 7 नम्बरमा रहेको छ। प्रश्न नम्बर 7 मा भनेको छ नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्रभित्र पर्दछन् भनेको छ। अप्सन क मा रहेको छ संघको, अप्सन ख मा रहेको छ प्रदेशको, ग मा रहेको छ संघ र प्रदेशको र अप्सन घ मा देख्न सक्नुहुन्छ स्थानीयको भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन क हुन्छ, किनभने चाहिँ नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था चाहिँ संघको चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ पर्दछ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 8 नम्बरमा रहेको छ। प्रश्न नम्बर 8 मा भनेको छ नेपाली सेनामा सैनिक ऐन 2063 कहिलेदेखि लागू भएको हो भनेको छ। अप्सन कमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 1 महिना 10 गते, त्यस्तै अप्सन खमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 2 महिना 11 गते, अप्सन गमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 3 महिना 12 गते, त्यस्तै अप्सन घमा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 4 महिना 13 गते भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ग विक्रम सम्वत 2063 3 महिना 12 गते चाहिँ नेपाली सेनामा चाहिँ सैनिक ऐन 2063 चाहिँ लागू भएको थियो साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 9 नम्बरमा रहेको छ। प्रश्न नम्बर 9 मा भनेको छ नेपाली सेनामा हरेक वर्ष सैनिक दिवस कहिले पर्दछ भनेको छ। अप्सन क मा रहेको छ शुक्ल पञ्चमीका दिन, त्यस्तै अप्सन ख मा रहेको छ महाशिवरात्रिका दिन, त्यस्तै अप्सन ग मा रहेको छ ऋषि पञ्चमी र अप्सन घ मा रहेको छ चैती अष्टमी भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख महाशिवरात्रिका दिन चाहिँ नेपाली सेनामा चाहिँ सैनिक दिवस पर्दछ। हरेक वर्षको चाहिँ महाशिवरात्रिका दिन चाहिँ नेपाली सेनामा सैनिक दिवस पर्दछ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 10 नम्बरमा रहेको छ। प्रश्न नम्बर 10 मा भनेको छ सैनिक ऐन 2063 कहिले प्रमाणीकरण र प्रकाशन भयो भनेको छ। अप्सन क मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 असार 12 गते, त्यस्तै अप्सन ख मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 माघ 7 गते, त्यस्तै अप्सन ग मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 जेठ 15 गते र अप्सन घ मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 असोज 12 गते भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ विक्रम सम्वत 2063 असोज 12 गते चाहिँ सैनिक ऐन 2063 प्रमाणीकरण र चाहिँ प्रकाशन चाहिँ विक्रम सम्वत 2063 असोज 12 गतेका दिन चाहिँ भएको थियो। त्यसै गरी यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ 11 नम्बरमा रहेको छ। प्रश्न नम्बर 11 मा भनेको छ नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसले गर्दछ भनेको छ। अप्सन क मा देख्न सक्नुहुन्छ प्रधानमन्त्री, त्यस्तै अप्सन ख मा देख्न सक्नुहुन्छ राष्ट्रपति, अप्सन ग मा देख्न सक्नुहुन्छ नेपाल सरकार र अप्सन घ मा देख्न सक्नुहुन्छ राष्ट्रिय सुरक्षा परिषद भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ग नेपाल सरकारले चाहिँ नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन गर्दछ। कसले त? नेपाल सरकारले चाहिँ गर्दछ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको छ। प्रश्न नम्बर 12 मा भनेको छ कल्याणकारी कोषको संरक्षण को रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन क मा रहेको छ राष्ट्रपति, ख मा रहेको छ प्रधानमन्त्री, ग मा रहेको छ रक्षा मन्त्री र अप्सन घ मा रहेको छ प्रधान सेनापति भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख प्रधानमन्त्री चाहिँ नेपाली सेनाको चाहिँ कल्याणकारी कोषको चाहिँ संरक्षण रहने चाहिँ व्यवस्था रहेको छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 13 नम्बरमा रहेको छ। प्रश्न नम्बर 13 मा भनेको छ यहाँ चाहिँ देख्न सक्नुहुनेछ शाही नेपाली सेनालाई कहिलेबाट पुनः नेपाली सेना भनिन थालियो भनेको छ। अप्सन क मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2062 वैशाख 4 गते, त्यस्तै अप्सन ख मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2063 जेठ 4 गते, त्यस्तै अप्सन ग मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2064 फागुन 1 गते, त्यस्तै अप्सन घ मा देख्न सक्नुहुन्छ विक्रम सम्वत 2065 जेठ 15 गते भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ख विक्रम सम्वत 2063 जेठ 4 गते चाहिँ नेपाली सेनालाई चाहिँ नेपाली सेना भन्न चाहिँ थालिएको चाहिँ 2063 जेठ 4 गतेबाट रहेको छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 14 नम्बरमा रहेको छ। प्रश्न नम्बर 14 मा भनेको छ नेपाली सेनामा जमदारको दर्जानी चिन्ह के हुन्छ भनेको छ। अप्सन क मा रहेको छ पाखुरामा 3 फिता, त्यस्तै अप्सन ख मा रहेको छ चन्द्रमा, अप्सन ग मा सूर्य र अप्सन घ मा देख्न सक्नुहुन्छ क्रस खुकुरी भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ग सूर्य चाहिँ नेपाली सेनामा चाहिँ जमदार दर्जाको चाहिँ दर्जानी चिन्ह चाहिँ सूर्य हुन्छ। नेपाली सेनामा जमदारको दर्जानी चिन्ह चाहिँ सूर्य हुन्छ साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर चाहिँ 15 नम्बरमा रहेको छ नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ भनेको छ। जस्तो यो मेजर भनेको चाहिँ यो इङ्ग्लिस शब्द हो, त्यसरी चाहिँ अब चाहिँ मेजरलाई चाहिँ नेपालीमा के भनिन्छ अप्सन दिएको छ। अप्सन क मा रहेको छ सहायक सेनानी, त्यस्तै अप्सन ख मा रहेको छ उपसेनानी, अप्सन ग मा रहेको छ सहसेनानी र अप्सन घ मा रहेको छ सेनानी भनेको छ साथीहरू। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन घ सेनानीलाई नेपाली सेनामा चाहिँ मेजरलाई चाहिँ सेनानी भनिन्छ। त्यसैले यसको चाहिँ राइट एन्सर चाहिँ सेनानी भनिन्छ साथीहरू। यो रहेको थियो नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा आउने चाहिँ एकदमै अति महत्त्वपूर्ण चाहिँ सेवा सम्बन्धी चाहिँ टप 15 चाहिँ प्रश्नहरू रहेका थिए साथीहरू। यस्तै प्रश्नहरू चाहिँ आगामी दिनमा पनि म चाहिँ ल्याएर आउने नै छु साथीहरू। तपाईँले चाहिँ लिखित दरो तयारी गर्न सक्नुहुन्छ साथीहरू। सो गाइस, आजको भिडियो यति नै साथीहरू। कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला, ताकि हामी यस्तै तपाईँलाई चाहिँ नमुना प्रश्न तथा अन्य विविध जानकारी लिएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।